आमाको लागि दशैं टीका छोड्ने महानायक राजेश हमाल। सबै नेपालीले दशैंको दशौं दिन टीका लगाएर विजयादशमी मनाउँछन्। तर नेपालका महानायक भनेर चर्चित रहेका अभिनेता राजेश हमालले भने दशमीको दिनमा आफूभन्दा ठूला मान्छेबाट टीका लगाएनन्। कुनै एक विजया दशमीको दिनमा घटेको भयंकर दुःखद घटनाले राजेश हमालमा अम्मलप्रति वितृष्णा जगायो। त्यसैले पनि होला राजेश हमाल अम्मल गर्दैनन्, चुरोट पिउँदैनन्। अनि त्यसपछि हमालले बडा दशैंको दिनमा टीका लगाउन नै बन्द गरिदिए।
टिकाकै दिनमा चाहिँ नि मेरो आमा बित्नु भएको हो। त्यस कारण जुन पहिलो दिन छ टिकाको, त्योमा चाहिँ नि म टिका लगाउँदिनँ। दोस्रो दिनबाट चाहिँ नि मेरो टिका सुरु हुन्छ।
हमालकी आमा रेणु हमालको निधन दशैंको टीकाको दिनमा नै भएको हुनाले सो दिन उनी शोक मनाउँछन्, श्राद्ध गर्छन् अनि आमासँग बिताएका पलहरू सम्झन्छन्। नेपालमा प्रचलित जनविश्वास अनुसार दशमीको दिन शुभ हुन्छ। त्यसैले त्यस दिन श्राद्ध पर्नेहरूले पनि बिहान श्राद्ध गरेर दिउँसो टीका लगाउँछन्। तर राजेश हमाल भने त्यसो गर्दैनन्। उनले दशमीको दिनलाई शोक मनाउने दिनकै रूपमा मान्ने गरेका छन्।
मेरो उहाँ पनि अलिकति डिप्रेसिभ हुनुहुन्थ्यो, विशेष गरिकन मेरो बुवा बितिसकेपछि।
राजेश हमालका पिता चुडाबहादुर हमाल पाकिस्तानका राजदूत भएर पाकिस्तान गएका थिए। उनको अचानक राजदूतावासमा नै निधन भयो हृदयघातका कारण। यसरी अकालमा नै अकस्मात पतिको निधन भएपछि राजेश हमालकी आमा रेणु हमाल विक्षिप्त भएकी थिइन्। चुरोट बढी खाने र झोक्राएर बस्न थालेकी रेणु डिप्रेसनको शिकार भएको भन्ने परिवारमा कसैलाई पनि पत्तै भएन।
र त्यो बेलामा मैले एकदमै गहिराइसँग बुझिरहेको थिइनँ। म जहिले पनि मेरो आमालाई भनिरहन्थेँ कि किन हजुर, किन तपाईँ यसरी चाहिँ नि सुतिरहनुहुन्छ, या किन टाइममा खानुहुन्न, या किन उहाँले अब चुरोट पनि खाने बानी थियो, किन अझ धेरै चुरोट खान थाल्नुभयो न भनेर भन्थेँ। अब म खालि उहाँलाई त्यो सच्याउने प्रयास मात्रै गर्थेँ, किन यस्तो गर्नुभयो, नगर्नुहोस्, उठ्नुहोस्, फ्रेस हुनुहोस्, टाइममा खानुहोस्, चुरोट नखानुहोस्, घुम्नुहोस्, केही मद्दत चाहिन्छ भने म पुर्याइदिन्छु भन्ने कुराहरू गर्थेँ। तर त्यसलाई चाहिँ मैले असाध्यै सतहबाट लिइरहेको थिएँ।
आमालाई गुमाएको धेरै वर्षपछि मात्रै आमाको लक्षण सम्झँदा उनलाई डिप्रेसन नै भएको रहेछ भनेर आजकल राजेश हमाल भन्दछन्। राजेश हमाललाई मातापिता दुवैलाई अकालमा नै गुमाउनु परेको पीडाले बेला बेलामा सताइरहन्छ अनि उनीहरूले हमालको सफलता र पपुलारिटी देख्नै नपाई बित्नुको पनि पीडा छ उनलाई।
उहाँको वास्तविक जुन समस्या थियो त्यो चाहिँ नि उहाँ अलिकति डिप्रेसिभ हुनुहुन्थ्यो। उहाँले हरेक चिजलाई चाहिँ नि असाध्यै कि त इन्डिफरेन्टली हेर्नुहुन्थ्यो या त त्यसलाई हरेक चिजलाई अलिकति नेगेटिभ उसबाट हेर्नुहुन्थ्यो। त्यसले गर्दाखेरि उहाँलाई कुनै पनि कुराले चाहिँ नि खुसी दिँदैन थियो। अब त्यो पनि मेरो जीवनमा अलिकति मैले अनुभव हासिल गरेको हुनाले र अन्तमा चाहिँ नि मेरो उहाँलाई त्यो डिप्रेसनले नै र उहाँको चाहिँ नि अत्याधिक चुरोट खाने बानीले, त्यो दुइटाको कम्बिनेसनले नै उहाँलाई लिएर गयो। र मलाई लाग्यो पनि, जस्तो हामी चलचित्रमा गर्छौँ नि, मैले अहिले मलाई याद आयो कत्रो ठुलो हामीले गल्ती गर्दो रहेछौँ। चलचित्रमा हामीले कहिले जहिले पनि कोही मान्छे चाहिँ नि मानसिक रोगले चाहिँ नि ग्रस्त भएको व्यक्तिको चाहिँ नि ओपनिङ सिन देखाउनु पऱ्यो भने बच्चाहरूले ढुङ्गा हानेर लखटेको, उसको कपाल जिङ्ग्रिङ्ग भएको, बच्चाहरूले उसलाई जिस्काएको एकदम स्वतःस्फूर्त रूपमा देखाउँछौँ र त्यसलाई सामान्य रूपमा चाहिँ नि पागलपनको व्यक्तिको चाहिँ नि क्यारेक्टर इन्ट्रोड्युस गर्ने तरिकाको रूपमा हामीले लिइरहेको थियौँ। त्यो घोर गल्ती गरिरहेको रहेछौँ हामीले। त्यसले पनि जनाउँछ कि एउटा मानसिक असन्तुलन भएको व्यक्तिलाई समाजले कुन दृष्टिकोणले हेर्छ।
राजेश हमालप्रति सहानुभूतिका साथसाथै उनलाई धेरै धेरै शुभकामना छ।